नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। समाचार सुरु गरौँ आजका मुख्य मुख्य शीर्षकहरूबाट। थप 155 जनामा कोरोना संक्रमण, 2 जनाको मृत्यु। ओली आएपछि त सिधाइदिन्छन् माधव नेपाल। प्रतिगमनकारी गठबन्धन रोक्न लागिराखेका छौँ प्रचण्ड। दाङमा रेड पाण्डाको छालासहित 3 जना पक्राउ। कम्युनिस्टहरूले चीनको इसारामा एमसीसीको विरोध गरे रामचन्द्र पौडेल। एमालेसँग छलफलका लागि काङ्ग्रेस नेताहरू बालकोटमा। प्रचण्डलाई बाबुरामको आग्रह, एमसीसीमा साथ दिनुस् कि सरकार छाड्नुस्। ओलीले भने संसदको प्रक्रियामा सहभागी हुन पाएका छैनौँ, एमसीसी पास वा फेल कसरी गराउने। सम्भव होला चैत मसान्तभित्र मेलम्चीको पानी काठमाडौँ ल्याउन। व्याख्यात्मक घोषणासँगै एमसीसी अनुमोदन गर्न माओवादी र एकीकृत समाजवादी तयार। जसपा बैठकमा एमसीसी बारे छलफल नै भएन। र युक्रेन सेनाको दाबी, रसियाका 3500 सैनिक मारिए, 14 विमान कब्जा। अब सुन्नुहोस् पूरा समाचार। पछिल्लो 24 घण्टामा थप 155 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2239 PCR परीक्षणमा 101 जना र 2913 एन्टिजेन परीक्षणमा 54 जना गरी 155 जनामा संक्रमण पुष्टि भएको हो। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 2 जनाको मृत्यु भएको छ। त्यस्तै 540 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 8839 रहेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीले नेपाललाई सिद्धाउन खोजेको तर आफूहरूले बचाएको बताएका छन्। एमसीसीलाई सैन्य रणनीतिको अङ्ग बनाउने कागजमा ओली नेतृत्वको सरकारका मन्त्री प्रदीप ग्यावालीले हस्ताक्षर गरेको र बिमस्टेक संयुक्त सैन्य अभ्यासमा नेपाली सैन्य पनि सहभागी गराउने भनेर ओलीले तयारी गरेको भन्दै आफूहरूको विरोधका कारण त्यो रोकिएको बताए। आज काठमाडौँमा सम्बोधन गर्दै नेपालले भने केपी ओलीले सिद्धाइसकेका थिए नेपाललाई, केपी आएपछि त सिद्धाइदिन्छन्। एमसीसीको सवालमा यथास्थितिमा पास गर्न नसक्ने आफूहरूको स्पष्ट धारणा रहेको बताए। एमसीसीको सन्दर्भमा हाम्रो कुरा के हो भने त्यो विशुद्ध आर्थिक सहयोगको परियोजना हुनुपर्दछ। यो अनुदान रकमको रूपमा हुनुपर्छ, वैदेशिक लगानीको रूपमा होइन, उनले भने। पूर्व प्रधानमन्त्री नेपालले अगाडि भने त्यसमा आइपिएसको हिस्सा बनाउने कुनै कुरा स्वीकार्य हुँदैन। नेपाल कुनै पनि ब्लकमा सैनिक रणनीतिमा वा सुरक्षा रणनीतिको अङ्ग हुन सक्दैन। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अमेरिकी सहयोग परियोजना एमसीसीको कारण वर्तमान सत्ता गठबन्धन टुट्ने र प्रतिगमनकारी शक्ति हावी हुने स्थिति बनेको बताएका छन्। आफू त्यो स्थितिलाई रोक्न प्रयासरत रहेको पनि उनले बताए। हिजो काठमाडौँमा आयोजित एक कार्यक्रममा प्रचण्डले भने कुनै खालको प्रतिगमनकारी गठबन्धन अगाडि नआओस्, संविधान, लोकतन्त्र, राष्ट्रियताको रक्षाको लागि कसम खाएर बनेको गठबन्धन सजिलै नटुटोस् भनेर अहिले हामी लागिराखेका छौँ। एमसीसीको समस्या पनि समाधान होस् र वर्तमान सत्ता गठबन्धन पनि नटुटोस् भनेर उपाय खोजिरहेको प्रचण्डले बताए। संविधानको रक्षा, गणतन्त्रको रक्षा, संघीयताको रक्षा अथवा हाम्रो अधिकारको रक्षा कहीँ कतै दुर्घटना हुन नपाओस् भनेर हामी लागिराखेका छौँ। प्रचण्डले भने प्राप्त उपलब्धिहरू गुम्न नदिने र थप उपलब्धिका निम्ति एकबद्ध भएर अगाडि बढ्ने हामी सबैले यही संकल्प लिएर अगाडि बढ्नुपर्छ। अहिले आफूहरू रक्तपातहीन युद्धमा रहेको बताउँदै प्रचण्डले भने युद्ध भनेको रक्तपातहित युद्ध हो। अहिले हामी रक्तपातहीन युद्धमा छौँ, युद्ध सकिएको छैन। कार्यक्रममा प्रचण्डले जनयुद्धका प्रथम शहीद दिलबहादुर रम्तेलको स्मृतिमा पार्टीले निश्चित रकम राखेर अक्षय कोष बनाउने घोषणा समेत गरेका छन्। दाङमा प्रतिबन्धित वन्यजन्तु रेड पाण्डाको छालासहित 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीले राप्ती गाउँपालिका 1 स्थित भालुबाङ प्युठान सडक खण्डमा चेक जाँच गर्ने क्रममा प्रतिबन्धित दुर्लभ वन्यजन्तु रेड पाण्डाको 5 थान छालासहित 3 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा रोल्पाको सुनिल स्मृति गाउँपालिका 7 बस्ने वर्ष 32 का रामबहादुर थापा, लुङ्ग्री गाउँपालिका 3 बस्ने वर्ष 20 का रूपक खड्का र सुनछहरी गाउँपालिका 7 बस्ने वर्ष 19 का रामकुमार पुन मगर रहेको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी उपरीक्षक सुरेश प्रसाद काफ्लेले जानकारी दिए। पक्राउ परेका उनीहरूले रेड पाण्डा छाला हिमाली क्षेत्रबाट ल्याई अन्यन्त्र बिक्रीका लागि लैजाँदै गरेको अनुसन्धानबाट खुलेको प्रहरीको भनाइ छ। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले विगतमा सबै कम्युनिस्ट नेता एमसीसीका पक्षमा भए पनि अहिले चीनको इसारामा त्यसको विपक्षमा उभिएको आरोप लगाएका छन्। उनले एमसीसी नेपालको हितमा रहेको र विद्युत शक्ति बेचेर नेपाललाई धनी बनाउन अमेरिकाले चाहेको समेत बताए। तनहुँको ब्यास नगरपालिका 1 भात गाउँमा निर्माण गरिएको शहीद विक्रम परियारको अर्धकदको शालिग आज अनावरण गर्दै उनले एमसीसीको विरोध गर्न नहुने बताएका हुन्। उनले शहीदको योगदानलाई भुल्न नहुनेमा जोड दिए। नेपालको लोकतान्त्रिक आन्दोलनमा महत्त्वपूर्ण योगदान पुर्याएकाले शहीदलाई सदैव सम्मान गर्नुपर्ने बताएका हुन्। स्वर्गीय विक्रम परियारको योगदानलाई चिरस्थायी बनाउनु पर्नेमा जोड दिँदै नेता पौडेलले भने, शहीदको परिवारलाई कांग्रेसले सधैँ सम्मान गर्नेछ। सत्तारूढ नेपाली कांग्रेस र प्रमुख विपक्षी दल नेकपा एमाले बीच हिजो छलफल भएको छ। एमाले नेताहरूसँग छलफलका लागि नेपाली कांग्रेसका नेताहरू एमाले अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोट पुगेका हुन्। बालकोटमा शीर्ष नेताको बैठक अघि कांग्रेस र एमालेका दोस्रो तहका नेताहरूबीच छलफल भएको स्रोतले जनाएको छ। अमेरिकी सहयोग परियोजना एमसीसी सम्झौता अनुमोदनका लागि नेपाली कांग्रेसले प्रमुख विपक्षी दल एमालेको साथ खोजेको छ। तर एमाले आफूले गत साउनमा 14 सांसदलाई गरेको कारबाहीलाई संसदले मान्यता दिनुपर्ने, अन्यथा सभामुखलाई नै हटाउनु पर्ने अडान राख्दै आएको छ। सत्तारूढ गठबन्धनमा रहेका दलहरू नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी एमसीसी सम्झौता अनुमोदनमा तयार नभएपछि कांग्रेसले एमालेसँगको छलफललाई तीव्रता दिएको हो। सत्ता साझेदार जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले संसदबाट एमसीसी पारित गराउन साथ नदिने भए तत्काल सरकार छोड्न माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई आग्रह गरेका छन्। हिजो शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा पूर्व प्रधानमन्त्री भट्टराईले संसदबाट एमसीसी पास गर्ने बेला आफूहरू बाहिरिने भनेर लटरपटर कुरा नगर्न पनि प्रचण्डलाई सुझाव दिए। खास गरी मेरा पुराना मित्र प्रचण्डजीलाई कि त तपाईँले यसलाई साथ दिनुहोस्, 138 पुर्याएर पारित गर्नुहोस्, होइन भने तपाई सत्तामा पनि बस्ने तर पनि मार्ने अनि बाहिर चाहिँ राष्ट्रवाद भित्र चाहिँ राष्ट्रघात गर्न पाइँदैन। उनले भने, पहिलो विकल्प तपाईले साथ दिनुहोस्, होइन भने तपाई जानुहोस्, त्यसको ठाउँमा अर्को आउँछ, हामी बहुमत पुर्याएर पारित गर्छौं। हाम्रो स्पष्ट धारणा छ, लटरपटर कुरा हुँदैन। एमसीसी महत्त्वपूर्ण विषय भएको भन्दै भट्टराईले संसदमा उपस्थितिको बहुमतले नभई संसदमा रहेको कुल संसद संख्याको स्पष्ट बहुमतबाट पारित गर्नुपर्ने बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टी संसदीय प्रक्रियामा नै नरहेकाले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी पास गर्ने अवस्थामा नरहेको बताएका छन्। प्रगतिशील पेसागत कानून व्यवसाय संगठनको दोस्रो राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उनले देश र जनताको हितभन्दा आफ्नो पार्टी बाहिर नजाने बताए। हामी संसदको प्रक्रियामा सहभागी हुन पाएका छैनौँ। उनले भने, संसद सहभागी हुन नपाएपछि हामीले राय कहाँ व्यक्त गर्ने? संसदमा नै हामीलाई सहभागी नगराएपछि एमसीसी पास गर्ने कसरी फेर? अध्यक्ष ओलीले एमाले राष्ट्रिय हित र जनताको हित तथा अन्तर्राष्ट्रिय सम्बन्ध हेरेर जे गर्दा राष्ट्रका लागि उचित हुन्छ त्यही मात्र गर्ने बताए। उनले नेपाल न्यायको भूमि भए पनि न्याय मरेको बताउँदै सर्वोच्च अदालतले अन्तिम फैसला गर्ने निकाय भएको तर त्यसले व्याख्या गर्ने नाउँमा संविधान बमोजिम नगरेको उल्लेख गरे। अध्यक्ष ओलीले सर्वोच्च अदालतले स्वेच्छाचारी निर्णय गर्दै जाँदा न्यायपालिकामा विकृति आउने समेत बताए। सर्वोच्च अदालत विकृति भयो भने देश समाज के हुन्छ, हाम्रो विधि कहाँ पुग्छ, उनले प्रश्न गरे। उनले एमाले नेपालको न्याय क्षेत्र स्वच्छ, पवित्र, निष्पक्ष ढंगले संविधान बमोजिम हुनुपर्ने मान्यता राखेको बताए। मेलम्ची खानेपानी आयोजनाले आगामी चैत्र मसान्तभित्र मेलम्चीको पानी काठमाडौँ पठाउने गरी काम भइरहेको जनाएको छ। गत असारमा आएको बाढी पहिरोले आयोजना स्थललाई पुरेको थियो भने निर्माण सामग्री र उपकरण बगाएर लगेको थियो। मेलम्ची अम्बाथानमा काठमाडौँ पानी पठाउने मुख्य बाँध स्थलमा हिमाली क्षेत्रदेखि आएको ढुङ्गा, गिट्टी, बालुवा सहितको गेग्रियन थुप्रिएको छ। करिब 15 देखि 20 मिटर उचाइमा थुप्रिएको गेग्रियन हटाउन झण्डै 2 साता अघिबाट काम थालिएको हो। सत्तारूढ नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीका नेताहरू प्रश्न उठेका विषयहरूको संसदबाट व्याख्यात्मक घोषणासँगै अमेरिकी सहयोग परियोजना एमसीसीको पक्षमा मतदान गर्न सहमत भएका छन्। दोस्रो तहका नेताहरूले तयार पारेको व्याख्यात्मक घोषणाको 10 बुँदे मस्यौदामा गठबन्धनका नेताहरू सहमत देखिएका छन् र आज आइतबार बिहान 9 बजे सत्तारूढ गठबन्धनको बैठक बोलाइएको छ। त्यो बैठकमा यही सहमति भए सत्तारूढ गठबन्धनको समर्थनमा मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी संसदबाट अनुमोदन हुनेछ भने 5 दलीय गठबन्धन पनि जोगिनेछ। जनता समाजवादी पार्टी जसपाको ललितपुरमा जारी केन्द्रीय कार्यकारिणी बैठकमा हिजो शनिबार अमेरिकी सहयोग परियोजना एमसीसीको सम्झौताको एजेन्डाले विषय प्रवेश नै पाएन। शुक्रबार सुरु बैठकमा 12वटा एजेन्डा तयार गरिएको थियो। हिजो शनिबारको बैठकमा एमसीसी सम्झौताबारे छलफल हुने भनिए पनि स्थानीय निर्वाचनको लागि दल दर्ताको विषयमा छलफल नटुङ्गिएको बैठकमा सहभागी एक नेताले बताएका छन्।
युक्रेनले रसियाका 3500 बढी सैनिकको मृत्यु भएको दावी गरेको छ। युक्रेनका सेनाले रुसिया सेनातर्फ भएको क्षतिबारे विवरण प्रकाशित गर्दै यस्तो उल्लेख गरेको हो। अहिलेसम्म युक्रेन आक्रमणमा सम्मिलित 3500 भन्दा बढी रुसिया सैनिकको मृत्यु भएको छ भने करिब 200 जनालाई बन्दी बनाइएको युक्रेनका सेनाले दावी गरेका छन्। युक्रेनले रसियाको 14वटा विमान र 102वटा ट्याङ्क समेत कब्जामा लिएको जनाएको छ। तर अन्तर्राष्ट्रिय एजेन्सीहरूले यसको औपचारिक पुष्टि भने गर्न सकेका छैनन्। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।